नमस्कार, कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। आजको कार्यक्रममा पनि अघिल्ला कार्यक्रमहरूमा जस्तै नियमित खण्ड एचआइभीका सवाल प्रस्तुत गर्नेछौँ। यसैगरी सङ्घीय संरचनामा विषयगत कानुन निर्माणको प्रक्रियाबारेको रिपोर्ट तथा महिला अधिकारको वर्तमान सवाल बारेको सामग्री पनि कार्यक्रममा देखाउनेछौँ। सबैभन्दा पहिला आजका हाइलाइट्स। दर्शकवृन्द, स्थानीय निकायको निर्वाचन सम्पन्न भई जननिर्वाचित स्थानीय सरकारले स्थानीय विकासका कार्यक्रमहरू सुरु गरेका छन्। यो क्रममा एचआइभी व्यवस्थापनको सवालमा पनि स्थानीय निकायले प्रभावकारी कार्यक्रम ल्याउनु पर्ने बहस सुरु भएको छ। एचआइभी व्यवस्थापनको सवालमा जनप्रतिनिधिहरू कतिको संवेदनशील छन् त? हामीले विभिन्न जिल्लाका स्थानीय जनप्रतिनिधिहरूसँगको कुराकानीका आधारमा एक रिपोर्ट तयार गरेका छौँ। प्रस्तुत छ एक रिपोर्ट। सङ्घीय व्यवस्थाको स्थायित्व खोज्ने क्रममा स्थानीय निकायहरूलाई भरपूर अधिकार दिइएपछि अहिले धेरैजसो सवालहरू स्थानीय निकायहरूले नै व्यवस्थापन गर्न थालेका छन्। यो क्रममा एचआइभी व्यवस्थापनको सवाल पनि स्थानीयको चासो र चिन्ताको विषय बन्न थालेको छ। यद्यपि समाजमा एचआइभी प्रतिको सङ्कुचित बुझाइ र जानकारीको अभावमा एचआइभी व्यवस्थापन कसरी गर्ने भन्नेमा स्थानीय निकायहरू अन्यलमा छन्। नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा एचआइभी न्यूनीकरणमा नगरपालिका संवेदनशील भए पनि कसरी काम गर्ने भन्नेमा अन्यल रहेको बताउँछन्।
एउटा त सेक्सुअल कन्ट्याक्टबाट, एउटा ड्रग एब्युजबाट हो हैन, निडल कन्ट्याक्टबाट, ब्लडबाट सर्ने हो। त्यस क्रममा अब सेक्सुअली ट्रान्समिटेडको लागि त हामी अब के गर्न सक्छौँ? अब इन्डियामा जान्छन्, कहाँ जान्छन्, के जान्छन्, अब त्यो पुलिसिङका कुराहरू हुन्छ होला। तर ब्लडले ट्रान्सफर गर्ने चाहिँ नि हामी ड्रग रिलेटेड कार्यक्रमहरू नगरपालिकामा निकै हामीलाई एचआइभी मात्रै होइन, ड्रग रिलेटेड प्रब्लम पनि यहाँ छ ओपन बोर्डरको कारणले। त्यस कारणले हामी यो ड्रग अब्युजमा चाहिँ नि हामी निकै ध्यान दिएको छौँ। अब यो एचआइभीमा हामीले कसरी अगाडि जाने हामीलाई पनि थाहा छैन एक्चुअली।
उता धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले भने स्थानीय नेतृत्वसँगै संक्रमित स्वयं पनि सचेत बन्न सके मात्रै एचआइभीका क्षेत्रमा नयाँ प्रगति हासिल गर्न सकिने धारणा राख्दछन्।
स्वास्थ्यकर्मी साथीहरूले औषधिहरू प्रयोग गर्ने समय छ, उहाँहरूको खाने समयको सेड्युल होला, औषधि प्रयोग गर्ने सेड्युल होला। रोग लाग्ने त लागिसक्यो, रोग लाग्ने त लागिसकेको छ। अब त्यसलाई पनि अझै सुरक्षित भएर अगाडि बढ्नका लागि समयमा औषधि खाइदिनु भयो भने, समयमा उहाँहरूले भिटामिन्सहरू खाइदिनु भयो भने, समयमा उहाँहरूले खाना डाक्टर साहबहरूको, स्वास्थ्यकर्मी साथीहरूको सुझाव र सल्लाहबाट उहाँ चल्नुभयो भने अझै पनि केही समस्या हुँदैन जस्तो मलाई लाग्छ।
एचआइभी नलागेकालाई लाग्न नदिने र लागेकालाई बचाउनेतर्फ अबका कार्यक्रमहरू केन्द्रित गर्न सकिए अवस्थामा सुधार आउने विश्लेषण पनि गरिन्छ।
एचआइभीको बहस यसभन्दा अगाडि एकदमै निकै चल्ने गर्दथ्यो र मैले अझ मेरो बुझाइमा कस्तो भएको छ भनेदेखि अहिले यो एचआइभीका मुद्दाहरू किन कमजोर भएका छन् भन्ने सम्बन्धमा म पनि सोचिरहेको हुन्छु। अब मलाई लाग्छ डोनेसन दिने जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरूले यो मुद्दालाई अब बुढो बनाइसक्नुभयो कि जस्तो लागिरहेछ र त्यति टटकारो रूपले उठाउने गर्नुभएको छैन। तसर्थ अब उहाँहरूले यो मुद्दालाई नउठाइदिएपछि स्थानीय तहको दायित्वभित्र पर्दछ भन्ने हाम्रो आफ्नो बुझाइरहेको छ।
सुदूर र मध्यपश्चिमका युवाहरू रोजगारीका लागि भारत जाने र फर्कँदा संक्रमण बोकेर फर्कने गरेका प्रशस्तै उदाहरणहरू छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र बहादुर विष्ट यस्ता घटना कम गर्न वैदेशिक रोजगारीमा जानेहरूलाई सचेत पार्नुपर्ने बताउँछन्।
यो सन्दर्भमा त हामीले सचेतना कार्यक्रम चलाउनु पर्ने कुरा छ। कतिपय गैर सरकारी संस्थाहरू, विकासका साझेदार संस्थाहरू त्यो काममा लागिरहेका छन्। तपाईँ जस्तो मिडिया साथीहरू त्यसमा लागिरहनु भएको छ। नागरिक समाजदेखि लिएर विभिन्न संघ संस्था लाग्ने र सरकारी पक्षबाट पनि यसको सहायता केन्द्र, कम्तीमा बोर्डरमा सहायता केन्द्र राख्यौँ भने केही सचेतनाका कार्यक्रमहरू हामी अगाडि बढाउँ, त्यसलाई न्यूनीकृत गर्छौँ र रोग लागिसकेपछि चेक जाँच गर्ने कुरालाई अलि हामीले बढ्ता जोड दिनुपर्छ र उपचारको विधिमा जानुपर्ने हुन्छ। र कतिपय खुला बोर्डर भएको हुनाले हामी जुन ठाउँबाट सिमानासँग हाम्रो बोर्डर छ, वैध बोर्डर छ, त्यताबाट जानुभयो सजिलो हुन्छ। अनि विभिन्न ठाउँबाट भारत पस्नका निम्ति सजिलो छ। अनि अरू अरू ठाउँमा गयो भने पनि हामी सबै ठाउँमा पुग्न नसक्ने स्थिति हुनसक्छ। तर गाउँ गाउँ घरबाटै कुनै रोजगारीका निम्ति जानुभएको छ भने त्यो घरबाटै हामीले त्यो जनचेतनाको कार्यक्रम गराउनुपर्छ र त्यो छिमेक, त्यो टोल, त्यो वडा, त्यो गाउँ, त्यो नगर, त्यो जिल्लालाई त्यसप्रति उत्तरदायित्व र जिम्मेवारी बनायौँ भने हामी जस्तो नगरका या स्थानीय तहका विभिन्न संरचना जो काम गरिरहेका छौँ, हाम्रो पनि उत्तरदायित्व र जिम्मेवारी रहन्छ। तपाईँ हामी सबै लागौँ यसको लागि। मलाई लाग्छ यो रोगबाट निदान गर्नका निम्ति, न्यूनीकृत गर्नका निम्ति, अन्ततः यसलाई पूर्ण रूपले निषेध गर्नका निम्ति हाम्रो सबैको सामूहिक प्रयत्न हुन्छ।
समग्रमा एचआइभी एड्स प्रत्येक समाज र राष्ट्रको साझा समस्या हो। यसको समाधानका लागि राज्यसँगै सम्पूर्ण सरकारवालाहरूको एकीकृत पहलको जरुरी छ। सङ्घीय संसदकी सदस्य पम्फा भुसाल राजनीतिक सङ्गठनका देशव्यापी सञ्जालहरूलाई एचआइभी विरुद्धको अभियानमा लगाउन सकिए प्रभावकारी नतिजा आउने विश्लेषण गर्छिन्।
अहिले जो स्थानीय सरकारहरू छन्, मतलब बहुमतभन्दा बढी ठाउँमा चाहिँ हाम्रै पार्टीका ऊ छन्, विजयी उम्मेदवारहरू हुनुहुन्छ। त्यसैले ती ठाउँमा र फेरि आम पनि छैन, यो ठाउँ विशेष हेरेर छ। कतिपय ठाउँमा चेतनाको कुरो मात्रै पुऱ्याए हुन्छ, शिक्षाको कुरा, कतिपय ठाउँमा एक्सनल ढङ्गले जान पर्ने पनि कुरा छ। केही मुख्य सहरहरू र सुदूरपश्चिमका केही जिल्लाहरू चाहिँ अलि भयावह मैले आफूले पाएको सूचना अनुसार। त्यसैले त्यहाँ सबै लाग्दाखेरि त के हुन्छ भने त्यो स्थानीय निकायहरू, पार्टीका स्थानीय कमिटीमा आबद्ध मान्छेहरू कुनै न कुनै ढङ्गले त्यहाँ लागेका हुन्छन् यसका विरुद्ध।
सांसदहरू स्थानीय निकायको क्षमता विकास बिना यस्ता समस्या समाधान गर्न नसकिने भन्दै स्थानीय निकायहरूलाई विषयप्रति गम्भीर बनाउन आवश्यक रहेको बताउँछन्।
हामीले स्थानीय तहलाई र प्रदेशलाई कसरी यसलाई संवेदनशील बनाउने भन्नेतर्फ हामी छिट्टै जानुपर्ने देखियो, जसले गर्दा यो खालको कामहरू गर्नको लागि उहाँहरूले त्यो बजेट अहिले धेरै ध्यान पुगेकै छैन।
यता राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले भने स्थानीय निकायहरूलाई लक्षित गरी अभिमुखीकरण कार्यक्रमहरू सुरु गर्ने तयारी भइरहेको बताएको छ।
अब एचआइभी एड्सको मात्रै छुट्टै राख्दाखेरि त्यो समय पनि हुँदैन, प्रभावकारी पनि नहोला, होइन, त्यति इफिसियन्ट पनि नहोला। तर समग्र रूपमा कार्यक्रमहरू जुन जुन कार्यक्रमहरू त्यहाँ गएका छन्, बजेट गएको छ र लक्ष्य टार्गेटहरू गएको छ, त्यस्तो ठाउँका इम्प्लिमेन्टेसन गर्ने ठाउँका व्यक्तिहरूलाई, स्टेक होल्डरहरूलाई चाहिँ ओरिएन्टेसन गराउने कार्यक्रम चाहिँ छ र त्यस्तो प्लेटफर्ममा चाहिँ अब हामी पनि ती कार्यक्रमहरू राख्छौँ।
कतिपय गैर सरकारी सहयोगी संस्थाहरूले पनि स्थानीय निकायहरूसँग मिलेर सामुदायिक तहमा कार्यक्रम सुरु गरिसकेको दावी गरेका छन्।
एचआइभीलाई चाहिँ क्रस कटिङ इस्यु त भन्छ अथवा तर यो चाहिँ स्वास्थ्यकै मात्रै हो जिम्मा अथवा अस्पतालको त मात्रै हो जिम्मा भन्नु छ कि, तर यो सबैको हो, स्थानीय सरकारको हो, वडा अध्यक्षको हो, यो चाहिँ एउटा शिक्षामा काम गर्ने व्यक्तिको पनि समस्या हो र अन्य डेभलपमेन्ट सेक्टरमा काम गर्नेहरूको पनि समस्या हो। र त्यो भएको भएर एचआइभीलाई हामीले चाहिँ एचआइभीको नजरले मात्रै नहेरिकन अन्य नजरले पनि हेर्नु पर्छ, विकासको मूलधारमा समाहित गर्नुपर्छ भन्ने ध्येयले अहिले हामीले चाहिँ महानगर स्थापना त भइसकेपछि स्थानीय त एक्ट र स्थानीय शासन चाहिँ डेभलपमेन्ट चाहिँ भइसकेपछि अहिले हामीले महानगरसँग चाहिँ कोअर्डिनेसन चाहिँ गरेर सबै पब्लिकको चाहिँ इन्सुरेन्स हुन्छ भने एचआइभीको चाहिँ इन्सुरेन्स किन चाहिँ नगर्ने त भनेर अहिले हामी चाहिँ एचआइभीको इन्सुरेन्स गर्नुपर्छ भनेर एडभोकेसी गरेका छौँ। महानगरले पनि यसलाई नीति र चाहिँ आफ्नो चाहिँ कार्ययोजनामा पारेको छ र अबको फेज भनेको चाहिँ इम्प्लिमेन्टिङको चाहिँ फेजमा जाने हो, जुन इम्प्लिमेन्टिङ हरेक वडाबाट चाहिँ हुनुपर्छ भन्ने हाम्रो चाहिँ एड्रेसिङ थियो र अहिले महानगरले चाहिँ वडाबाटै हुनुपर्छ भनेर चाहिँ व्हिप जारी पनि गरेको छ। सायद अब आउँदा वर्षहरूमा वडा लेभलैबाट त्यो कार्यक्रम सहज चाहिँ रूपमा हुन्छ।
बुझाइमा फरकपन भए पनि एचआइभी प्रतिको यो सर्वपक्षीय चासो र चिन्ताले भविष्यमा एचआइभी व्यवस्थापनमा प्रभावकारी नतिजा आउन सक्ने विश्लेषण गर्न सकिन्छ।
म त गएँ है, मेरो काम छ यार।
ए, के काम हो? बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
सङ्घीय संरचनाको कार्यान्वयनसँगै विषयगत कानुनहरू निर्माणको कार्य सुरु भएको छ। आज हामीले हालै मात्र संसदमा प्रस्तुत भएको वन संरक्षण र व्यवस्थापन सम्बन्धी विधेयक र यसका बारेमा सरकारवालाहरूको चासोलाई कार्यक्रममा समावेश गर्दैछौँ। प्रस्तुत छ एक सामग्री। सङ्घीय कानुनहरू निर्माणको अभ्यास भइरहेका बेला अहिले सङ्घीय सरकारले वन संरक्षण र व्यवस्थापन गर्न बनेको विधेयकको मस्यौदा संसदमा छलफलका लागि पेश गरेको छ। यसैगरी प्रदेश सरकारहरूले पनि वन ऐन तर्जुमा गर्दैछन्। वन सम्पदा संरक्षण गर्दै उचित लाभांश प्राप्त हुने गरी कानुनी व्यवस्था गर्नुपर्नेमा विधेयक पर्याप्त छलफल बिना नै संसदमा दर्ता गरिएको भन्दै सरकारवालाहरूले असन्तुष्टि व्यक्त गरेका छन्।
सरकारले हतार हतार गरेर धेरै परामर्श, छलफल, सहभागिता, खास गरेर सरोकारवाला, अधिकारवाला पक्षसँग छलफल नगरिकन संसदमा पेश गरेको छ। त्यसो हुने बित्तिकै त्यहाँ उठ्ने विषय के हो भन्नुहुन्छ भने बिना सरोकारवालाहरूको परामर्श, छलफल र उनीहरूको सहभागिता बेगर यदि कुनै पनि ऐन कानुनहरू बन्दछ भने त्यसप्रतिको अपनत्व चाहिँ सर्वस्वीकार्य हुँदैन र त्यसले भविष्यमा त्यसलाई कार्यान्वयन गर्ने बेलामा थुप्रै कठिनाइहरू, चुनौतीहरू र त्यहाँबाट विवादहरू सिर्जना हुन सक्छ।
अब बन्ने नयाँ वन ऐनले वन व्यवस्थापन र संरक्षणका लागि नयाँ पद्धतिहरूको विकास गर्न सक्नुपर्नेमा समेत जोड दिइएको छ। वन समुदायको सम्पत्ति भएकाले यसबाट स्थानीयले पर्याप्त लाभ लिन सक्ने गरी नीतिगत व्यवस्था गर्न सकिए मात्रै वन संरक्षण कार्यक्रमहरू दिगो हुने देखिन्छ। यसका लागि वन उपभोक्ता समितिहरूलाई जिम्मेवार बनाउने गरी कानुनी व्यवस्था गर्न जरुरी छ।
नेपालमा समुदायमा आधारित वन व्यवस्थापन पद्धति अत्यन्तै राम्रो सफल भएको भनेर नेपालमा मात्रै होइन, संसारले नेपाललाई चिन्दछ। यहाँ समुदायमा आधारित वन व्यवस्थापन पद्धतिहरू एकदम सफल भएको छ। अहिले तपाईँले हेर्नुभयो भने 22,000 प्लस चाहिने सामुदायिक वन उपभोक्ता समूहहरू, त्यसै गरी करिब 1 लाख हेक्टर वन व्यवस्थापन गरिरहेको साझेदारी वन व्यवस्थापन समूहहरू, 7,000 को हाराहारीमा रहेको कबुलियत वन उपभोक्ता समूहहरू गर्दाखेरि 30,000 भन्दा बढी वन उपभोक्ता समूहहरू, त्यो पनि गाउँका मानिसहरूले आफू एउटा जम्मा भएर छलफल गरेर वनको संरक्षण, सम्वर्धन र सदुपयोग गर्दै आइरहेछन्। र यसले यो वन व्यवस्थापनमा मात्रै सहयोग गरेका छैन, यसले चाहिँ स्थानीय तहको लोकतन्त्रलाई सुदृढ गर्ने, सङ्घ संस्थाहरूलाई मजबुत गर्ने काम पनि गरिरहेछ भने यो कुरालाई वास्ता नगरिकन, यसलाई सम्मान नगरिकन, पहिचान नदिइकन यदि ऐनहरू चाहिँ बन्छन् भने त त्यसले भोलि ल्याउन सक्ने खतरा त सरकारले बेहोर्नु पर्ने हुन्छ नि।
यद्यपि नेपालमा वन व्यवस्थापनमा स्थानीयको सहभागिता विश्वमै उदाहरणीय भएकाले विश्वका लागि समेत नेपाली मोडल एक सिक्न लायक अभ्यास हुने विश्वास गरिएको छ।
नेपालको वन व्यवस्थापन संसारको सबै देशभन्दा एकदमै राम्रो रूपमा हामी अगाडि बढ्या हो। त्यसकारणले हामीले चाहिँ सङ्घीयता भएको देशबाट सिक्न सक्ने कुरा भन्दा पनि हामीले गरेका कुरा अरूलाई चाहिँ जानकारी दिन सक्ने अवस्थामा हामी छौँ। त्यसो हुने बित्तिकै त्यो भने के हो भन्नुभयो भने चाहिँ समुदायमा आधारित समुदायले व्यवस्थापन गर्ने वन, त्यो कुरामा हामीले जुन ख्याति जो हासिल गरेका थियौँ त्यसैलाई चाहिँ एक्सपान्सन गर्नु पर्यो, त्यसलाई बढावा गर्नु पर्यो। तर अहिले त सरकारले के गर्दैछ तपाईँले हेर्नुभयो भने चक्लाबन्दीमा वन व्यवस्थापन गर्ने, सरकारद्वारा वन व्यवस्थापन गर्ने प्रावधान ऐनमा लिएर आइरहेछ। यसको मतलब के हो भने समुदायले वन व्यवस्थापन गर्न सक्ने अवस्थालाई पनि सरकारले बिस्तारै त्यो अधिकार खोस्न आँटेको छ। सरकारद्वारा व्यवस्थित वन त विगत चाहिँ पञ्चायतकालदेखि नै प्रयोग हुँदै आएर असफल साबित भएको चाहिँ कानुन हो नि त। त्यो कानुन असफल भएको कारणले 46 पछिको चाहिँ सरकारले के गर्यो, 47मा सामुदायिक वनको अवधारणा ल्यायो, 49मा ऐन ल्यायो, त्यसपछि अगाडि बढेको सामुदायिक वनको कारणले त जहाँ तै सफलता प्राप्त गरेको छ नि। त्यो कुरालाई चाहिँ अब के त्यस्तो चाहिँ अवस्था आयो कि सामुदायिक वनलाई कमजोर बनाउनु पर्ने।
तथ्याङ्क अनुसार अहिले नेपालको कुल भूभागको 40% भन्दा बढी भूभाग वन सम्पदाले ढाकेको छ। तर पनि वन पैदावारबाट उचित लाभ लिन भने नसकिएको गुनासो आउने गरेको छ। उपलब्ध वन सम्पदाबाट भरपूर लाभ लिन सक्ने गरी वन व्यवस्थापन अहिलेको आवश्यकता भएको विश्लेषण पनि गरिएको छ।
वनलाई उद्यममुखी बनाउन सकिन्छ, आय आर्जन गर्नलाई चाहिँ उपयुक्त क्षेत्र हो, त्यो सम्भावना छ अहिले पनि। जस्तै बुढा पुराना रुखहरूलाई हटाउने र नयाँ पुनरुत्पादनको वनहरू बनाउन सकिन्छ। अहिले हेर्नुहुन्छ भने करिब 500 वटा भन्दा बढी वन उपभोक्ता समूहहरूले, त्यो साझेदारी वन उपभोक्ता समूहले सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा वैज्ञानिक वन व्यवस्थापन अर्थात् दिगो वन व्यवस्थापनका कार्यक्रमहरू सुरु भएको छ। यसको मतलब के हो भने त्यसलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने हो भने आय आर्जन हुन सक्छ। अहिले भइरहेछ। अहिले हेर्नुहुन्छ भने लाखौँ लाख क्युबिक फिट काठ दाउराहरू चाहिँ अहिले वन क्षेत्रबाट बाहिर आइरहेछ, बजारमा आछ। त्यो बजारमा आउँदाखेरि त्यहाँबाट आम्दानी भएको पैसा चाहिँ सरकारले पनि प्राप्त गरिरहेछ, सँगसँगै उपभोक्ता समूहले पनि प्रयोग गर्न पाइरहेछ।
यता दिगो विकास लक्ष्यले पनि विकास निर्माणमा वातावरण संरक्षण गर्दै विकासलाई दिगो बनाइने उल्लेख गरेको छ। यो लक्ष्य साँचो अर्थमा पूरा गर्न पनि वनसँग जोडिएका सवालहरूको सही व्यवस्थापन हुन जरुरी छ। परिवर्तित सन्दर्भमा महिला अधिकारको बहस र प्राथमिकताहरू परिवर्तन हुँदै गएका छन्। नयाँ संविधान कार्यान्वयनको चरणमा छ। समावेशिताको हिसाबले उत्कृष्ट संविधान भनिए पनि कार्यान्वयनको पाटो कतिको चुनौतीपूर्ण होला त? प्रस्तुत छ एक रिपोर्ट।
10 वर्षे सशस्त्र द्वन्द्व र त्यसपछिको एक दशकभन्दा बढीको राजनीतिक सङ्क्रमणका कारण मुलुकको विकासका कार्यक्रमहरू प्रभावित बन्न पुगे। तर यो बीचमा राजनीतिक र सामाजिक रूपमा थुप्रै उपलब्धिहरू भएका छन्। महिला समानता र राज्यका प्रत्येक निकायमा महिला सहभागिताको सवालमा भएका परिवर्तनलाई यसबीचको एक मुख्य उपलब्धिका रूपमा लिने गरिन्छ। यो परिवर्तनमा विभिन्न सामाजिक अभियान, अधिकारकर्मीहरूको बहस र पैरवीको मुख्य भूमिका रहेको विश्लेषण गरिन्छ।
बिग अचिभमेन्ट भने चाहिँ हामीले संविधान सभाको चुनावदेखि नै काम गरेर हामी विशेष गरेर नीतिगत रूपमा काम गर्छौँ। एउटा ग्रुप चाहिँ नि समुदायमा महिलाहरूलाई कसरी सशक्त पार्ने र लिडरसिप बिल्ड गर्नेमा काम गर्छ भने हामी चाहिँ नि यहाँ सेन्टरमा बसेर कसरी महिलाका मुद्दालाई चाहिँ नि समायीकरण गर्ने, मेन स्ट्रिम गर्ने त्यसमा काम गर्छौँ। र विशेष गरी हामीले संविधान सभाको चुनावको बेलादेखि नै महिलाको एउटा हाम्रो क्याम्पेनै छ, कलेक्टिभ क्याम्पेनै छ, त्यसमा थुप्रै सञ्जालहरू, सञ्जालमा पनि सञ्जालहरू छ। महिला जिताउँ अभियान थियो कि हामीले सुरु गरेको, पहिले संविधान सभाको चुनावमा नि गऱ्यौँ, अस्तिको चुनावमा पनि गऱ्यौँ। महिलालाई कसरी जिताउने चुनावमा भन्ने एउटा व्यापक अभियान। त्यो अभियानमा चाहिँ हामीले कसरी महिलाहरूलाई चाहिँ नि पोलिटिकल्ली भोटिङ कसरी उनीहरू कसरी पोलिटिकल्ली एम्पावर हुनसक्छ भन्ने र उनीहरूलाई ब्याक सपोर्ट पनि के भोलि चुनाव गर्न महिलाहरूसँग त पैसा हुँदैन, महिलाहरूलाई त्यति ज्ञान हुँदैन, अनि एउटा हाम्रो जुन एउटा जेन्डर रोल छ त्यसले गर्दाखेरि महिलाहरू अरूसँग प्रतिस्पर्धा गर्न पनि सक्दैनन्। त्यसैले उनीहरूलाई चाहिँ नि एकदम स्वतन्त्र रूपले निडर भएर निष्पक्षसँग कसरी चाहिँ पोलिटिकल्ली हाम फाल्ने भन्ने कुरामा पनि हामीले एकदमै सपोर्ट पनि गऱ्यौँ।
समावेशिताको सवाललाई एक प्राविधिक तथा अङ्कगणितका रूपमा मात्रै सीमित गरिएको गुनासो पनि आउने गरेको छ। तर अधिकार कर्मीहरू भने प्राप्त उपलब्धिलाई सन्तोषजनक भन्दै थप सुधारका लागि थप प्रयत्न गर्नुपर्ने बताउँछन्।
पहिला 180-90वटा डिस्क्रिमिनेटरी लिगल पोलिसिजहरू थियो, अहिले एमेन्ड हुँदा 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 60-70मा झरिसक्यो, त्यो पनि हुने क्रममा छ। त्यसैले त्यो चेन्ज भइसक्यो। तपाईँले हेर्नुभयो भने अहिले जेन्डर मेन स्ट्रिम भएको छ। तपाईँ कुनै पनि मन्त्रालय गभर्मेन्टका देख्नुहुन्न जहाँ चाहिँ जेन्डरका कुरालाई क्रस कटिङ रूपले नलगेको।
अर्को कुरा महिलाका जुन रिजर्भेसनका कोटाका कुरा आए, भत्तै महिलाहरू चाहिँ नि एउटा डिसिसन मेकिङमा गइरहेछ। एउटा महिलालाई चाहिँ नि अहिले आएर हेर्नुहोस् न कसरी चाहिँ एउटा के भन्छ पोजिटिभ एउटा एफर्मेटिभ एक्सन भन्छ कि हामी सकारात्मक विभेद गरेर भए पनि महिलालाई चाहिँ अब तपाईँ सेक्युरिटी फोर्सेसमै हेर्नुहोस्, पुलिसमा, आर्मीमा होइन, निजामतीमा भयो, लोकसेवाका कुराहरू भयो, महिलाको लागि उमेर बढाउने कुराहरू, महिलालाई अलि छुटका कुराहरू, त्यो सबैले गर्दाखेरि महिलाहरू बिस्तारै त्यो सेक्टरमा आइरहेछन्। अहिले कति ट्याक्स छुटका कुराहरू छ कति महिला, त्यसले गर्दाखेरि महिलाको रिसोर्सेसमा आफ्नो नाम भइरहेछ होइन। हिजोसम्म ल्यान्डमा नामै थिएन प्रपर्टीमा, अहिले प्रपर्टीमा महिलाको नाम हुने क्रम बढ्दो छ। त्यसले कति कुराहरू चाहिँ नि चेन्ज चाहिँ भइरहेछ होइन। अब राम्रो पोलिसी आएछ, कार्यान्वयन भएको नभएको त्यो बिस्तारै हुन्छ, तर still long way to go.
राजनीतिक सहभागिता तथा नीति निर्माण तहमा महिलाको उपस्थितिले अन्य अधिकारका क्षेत्रमा प्रभावकारी काम गर्न सकिन्छ। स्थानीय तहमा महिला सहभागिता र महिला नेतृत्वमा उल्लेख्य सुधार आएपछि अब भने ती नेतृत्वको क्षमता विकासमा सघाउने प्रयासहरू भइरहेका छन्।
अब चाहिँ नि हामीले जुन इलेक्टेड वुमेनहरू छ नि उहाँहरूसँग काम गर्दैछौँ। अहिले हामी इलेक्टेड वुमेन सबैजना क्यापेसिटेड त हुनुहुन्न, कतिजना कोटाको भरमा हुन्छ, दलितको कोटामा आएको छ होइन, महिलाको कोटामा सदस्यहरू भएको छ, अनि सबैजना त सक्षम त छैन। अब उहाँहरूलाई चाहिँ नि यो 5 वर्षभित्र, अब 1 वर्ष त गइ नै सक्यो, 4 वर्षभित्र चाहिँ आफ्नो राइट्स कसरी प्रयोग गर्न सकिन्छ र कसरी चाहिँ एउटा कम्युनिटी डेभलपमेन्टमा आफ्नो सेक्टरमा चाहिँ उहाँहरूले राम्रो काम कसरी गर्न सक्छ भन्ने कुरामा चाहिँ अहिले हामी सँगसँगै काम गरिरहेछौँ। अहिले हामी चाहिँ इलेक्टेड वुमेनहरूलाई ट्रेनिङ दिने, उनीहरूलाई ब्याक सपोर्ट गर्ने अनि अरू पोलिटिसियनबाट चाहिँ मेन्टरिङ गर्ने कामहरू चाहिँ हामीले गरिरहेछौँ।
महिला अधिकारका यी सवालहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा दिगो विकास लक्ष्यसँग पनि जोडिएको छ। यदि लैङ्गिक समानता र समावेशिताका यी सवालहरूलाई निरन्तर उठान गर्दै प्रभावकारी कार्यान्वयन गर्न सकिए दिगो विकास लक्ष्य पूरा गर्न सहज हुने विश्वास गरिएको छ।
हामी विशेष गरेर जेन्डर इक्वालिटीमै काम गर्छौँ। लैङ्गिक समानतामा गोल 5 र गोल 10 मा नै हामी काम गर्ने भए हुनाले विशेष गरी गर्दाखेरि, तर अरूमा पनि गर्छौँ हामी, राइट्स टु फुडमा काम गरिरहेछौँ होइन, सबैमा। त्यसैले अहिले जेन्डर इक्वालिटी भन्ने बित्तिकै चाहिँ अहिले कतिपय कुरामा त्यही भन्ने नै सहभागिताका मुद्दा आउँछ, महिलाका सवालहरूमा, जस्तो अहिले भायोलेन्स अगेन्स्ट वुमेन, अहिले कति कुराहरू अहिले हाम्रो जुन अहिले भायोलेन्सहरू कसरी डिल गर्न सकिन्छ, भायोलेन्सलाई प्रिभेन्टिभ मेथड्स कि मेजर्समा चाहिँ हामी अहिले म्यासिभली हाम्रो सोसल एक्टिभिस्ट चाहिँ नि यो भायोलेन्सलाई कसरी डिक्रिज गर्न सक्ने। अहिले तपाईँले गाउँमा जानुभयो भने धेरै जिल्लाहरूको गाविसहरूलाई अल्कोहल फ्री गाविस बनाउने कि भनेर पनि हामी त्यसमा पनि हिँडिरहेछौँ। जस्तो हामी चाइल्ड म्यारेज रोक्ने एउटा उसमा चाहिँ हाम्रो त सञ्जाल हो, अनि सञ्जालभित्रका सङ्घ संस्थाले नै काम गरिरहेछ कि, जस्तो WHR एउटा नेटवर्कको मेम्बर भए हुनाले यसले सिङ्गल वुमेनलाई, यसले हार्मफुल ट्रेडिसनल प्र्याक्टिसलाई कसरी हटाउनेमा काम गर्छ, यसले कन्फ्लिक्ट अफेक्टेड वुमेनहरूको साझा मुद्दालाई काम गर्छ यही नेटवर्कभित्र बसेर। जस्तो दलित वुमेन छ त्यहाँ मुस्लिम वुमेनहरूको नेटवर्क छ, त्यहाँ पत्रकार महिला सङ्घ पनि छ। त्यसैले सबैले आफ्नो सेक्टरमा यो बसेर काम गर्दा त्यो एसडिजीको सबै गोललाई हामीले एड्रेस गरेको छ। तर विशेष गरी हामीले गोल 5 र गोल 10 मा चाहिँ हाम्रो अलिकति बढी फोकस चाहिँ छ।
सन् 2030 सम्ममा पूरा गरिसक्नुपर्ने दिगो विकास लक्ष्य पूरा गर्न भने अरू रचनात्मक पहलको जरुरी रहेको महसुस गरिएको छ।
यी प्रस्तुत गरिएका सामग्रीहरूसँगै आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो अभियान तपाईलाई कस्तो लाग्छ? सल्लाह र सुझावको अपेक्षासहित आजलाई बिदा माग्छौँ। नमस्कार।